दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द समसामयिक राजनीतिक विषयमा केन्द्रित हुनेछौँ। विशेष गरी सरकारको यो 4 महिना पुगिरहँदा सरकारका क्रियाकलापदेखि लिएर भर्खरै मात्रै मधेसमा घटेको हिन्दू र मुस्लिम बीचको धार्मिक दङ्गाका विषयहरूदेखि लिएर संविधान संशोधनका विषय हुँदै अन्तर्राष्ट्रिय प्रसङ्गसम्म अहिले इरान, अमेरिका र इजरायलको वारले जसरी क्रुड ओइलको कच्चा तेलको मूल्य बढिरहेको छ, त्यसको प्रभाव नेपालमा पनि परेको छ। अहिले ग्यासको अभाव चौतर्फी रूपमा जसरी देखिएको छ, नेपाली उपभोक्तामा परेको असर र सरकारले अपनाउनु पर्ने विषयवस्तुहरूदेखि लिएर यावत विषयवस्तु हामीहरूसँग छन्। हाम्रो बिचमा राजनीतिक शास्त्रमा मास्टर्स गर्नुभएकी व्यक्ति हुनुहुन्छ श्वेता घिमिरे, जो आफैमा राजनीतिक अभियन्ता समेत हुनुहुन्छ। उहाँ राजनीतिक विचारका अभिव्यक्तिहरू दिनुहुन्छ, सरकारलाई मार्गनिर्देशन गर्ने अभिव्यक्तिहरू दिनुहुन्छ र उहाँ पोलिटिकल एक्टिभिस्ट पनि हुनुहुन्छ। मैले उहाँलाई स्वागत गरेँ। नमस्कार।
नमस्ते।
अब विषयवस्तुको प्रारम्भ यो मधेस दङ्गा अथवा राजनीतिक शास्त्रको विद्यार्थी, देश र दुनियाँको राजनीतिक दिग्दर्शनको ज्ञान भएको व्यक्ति, मधेसको दङ्गा जुन भयो हिन्दू र मुस्लिम समुदाय बिचमा, यो घटनालाई कसरी लिनु भएको छ यहाँले?
हेर्नुहोस्, यो घटना एकदमै पृथक घटना हो, होइन?
हजुर
यसमा मुस्लिम र हिन्दूको जुन कुरा गरिएको छ त्यो चाहिँ म मान्दिनँ।
हजुर
किन भन्दाखेरि पृथ्वीनारायण शाहको पालादेखि नै 1825देखि नै यहाँका मुस्लिमहरू बसोबास गर्दै र नेपाललाई एकीकरण जोगाउने, एकीकरण गर्ने र जोड्नेमा जसरी सहयोग गर्दै आउनुभएको छ र जसरी उहाँहरू यहाँको बासिन्दा हो, हिन्दू पनि त्यसरी नै बासिन्दा हो, मुस्लिम पनि त्यसरी नै बासिन्दा हो।
हजुर हजुर हजुर
र हामी पशुपतिनाथमा गएर हिन्दूले जसरी नमस्कार गर्छौँ, हामी ढोग्छौँ, हिन्दू जाने चलन छ, पूजाआजा गर्छौँ, तर त्यसमा फुलबत्ती बेच्ने, तपाईँलाई माला बेच्ने र एभ्रिथिङ हामीले लाउने जुन पोतेहरू छ त्यो बेच्नेदेखि लिएर हरेक संस्कारमा चुरा बेच्ने जुन संस्कार छ त्यो संस्कारमा एकदमै जोडिएकोहरू हुनुहुन्छ।
पूजाआजा गर्छु हो, चुरा बेच्ने,
त्यसमा म यो कुरालाई त्यसरी म हेर्दिनँ। मधेसको दङ्गामा मुस्लिम र हिन्दू भनेर जुन जगाउन खोजिएको छ एउटा सामाजिक तनाव, त्यसलाई म त्यसरी त्यो ढङ्गले हेर्न चाहन्न।
कसरी भयो त यो घटनाको विकास कसरी भयो त? ठुलो साम्प्रदायिक दङ्गा हुने स्थितिमा पुग्यो, नियन्त्रण बल्ल तल्ल भएको छ।
हजुर,
यसको रुट कज के हो त फेरि?
रुट कज के हो भन्दाखेरि मधेसको एउटा जुन स्वर छ, एउटा उनीहरूले भन्न खोजेको मागहरू छ, त्यसलाई सायद अलिकति सम्बोधन नगरेको कारणले गर्दाखेरि यो सानो कुरालाई ठुलो एउटा साम्प्रदायिक रूप दिन केही मान्छेले खोजेको जस्तो देखिन्छ। तर खास मुद्दा के हो भने मधेसको स्वर, मधेसको चाहना चाहिँ देखिनु पर्यो, त्यो चाहिँ राज्यले र सरकारले सम्बोधन गर्नु पर्यो भन्ने खालको कुरा हो। यसमा के आउँछन् भने फ्याक्टरहरू, जस्तै मधेस प्रदेशको एउटा फ्याक्टर के छ भन्दाखेरि एजुकेसन, हेल्थ, यी जुन बेसिक मुद्दाहरू छन् त्यो बेसिक मुद्दामा चाहिँ सरकारले जोरदार रूपले उहाँको पहिचानको एउटा एक प्रकारको माहौल बनाइदिनु पर्यो, उहाँहरूलाई त्यो दिनु पर्यो भन्ने खालको कुरा हो।
अब संसारभरिबाट आएका शरणार्थी मुस्लिमहरू पनि मधेसमा छन् र उनीहरूले दङ्गा मचाउने प्रयास गरे, जसमा चाहिँ धार्मिक द्वन्द्व हुने वातावरण भयो भनेर पनि भन्छन्। त्यो देख्नुहुन्न?
त्यस
जस्तो सोमालियाबाट आएका, म्यानमारबाट लखेटिएर आएका मुस्लिमहरूदेखि लिएर इन्डियाबाट आएका, पाकिस्तानबाट आएका,
हजुर, होइन
कन्फ्लिक्ट त त्यहाँ हो भनेर भन्छन्।
होइन, ठिक छ, त्यो देखिन्छ अलिकति, त्यसमा पनि हामीले चेक एन्ड ब्यालेन्स नगरेको कारणले गर्दाखेरि हो।
रोहिङ्ग्या समुदायदेखि लिएर।
रोहिङ्ग्या समुदायदेखि लिएर सोमालिया, बङ्गलादेश, हरेक ठाउँका मुस्लिमहरू आएर अलिकति दङ्गा फसाद बढेको, अलिकति जटिल भएको भन्ने खालको देखिन्छ। त्यो हो पनि, म होइन भन्दिनँ। त्यो कुरालाई हाम्रो मुस्लिम समुदायको मान्छेहरूसँग जोडेर भन्न मिल्दैन, त्यो मात्रै मैले भन्न खोजेको। त्यस्तो समस्या छैन मैले भन्न खोजेको होइन, त्यो समस्या छ। तर कस्तो भने हाम्रो मुस्लिम दाजुभाइ दिदीबहिनीहरू जुन नागरिकता लिएर वर्षौँदेखि, सयौँ वर्षदेखि यहाँ बसिरहनु भएको छ र कोही एउटा समुदाय आएर यहाँनिर खलबलाउन खोजेको छ, त्यो दुईवटा डिफ्रेन्ट पात्र हुन्। तर त्यो पात्रमा चाहिँ हाम्रो मुस्लिम समुदायलाई चाहिँ अन्याय हुनु भएन र हिन्दू समुदायले पनि त्यसरी नै हाम्रो जुन भाइचारा छ त्यसरी नै अघि बढ्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ।
अब सरकारको 4 महिनाको यो गतिविधि कसरी लिनु भएको छ त्यहाँलाई? सरकारले एक्सन ओरिएन्टेड भएर काम गरेको छ, बुलेट ट्रेनको गतिमा सरकार अगाडि बढिरहेको छ भनेर मान्छेहरू यो सरकारको प्रशंसा पनि गर्ने गर्छन्। त्यस्तो देख्नुहुन्छ कि हुन्न? बालेन्द्र शाह नेतृत्वको सरकार बडो देश बनाउने अभियानमा छ।
मैले मैले देख्दिनँ। किन भन्दाखेरि बालेन्द्र शाहले जसरी प्रधानमन्त्रीको भूमिका खेल्नु पर्थ्यो उहाँले खेलिराख्नु भएको छैन। जस्तै उहाँ खोपीको एउटा भगवान, एउटा देवता जसरी बसिरहनु भएको छ, जबकि उहाँले हरेक समुदायसँग डायलग गर्नु पर्थ्यो, हरेक किसिमका मान्छेहरूसँग कुरा गर्नु पर्थ्यो। जस्तै यो रिभर ब्याङ्कमा स्क्वाटर्सको जुन मुद्दा भयो, त्यो मुद्दामा पनि उहाँले पहिला सुरु व्यवस्थापन गरेर अनि बल्ल उहाँहरूलाई सुकुम्बासी समस्याको विषयलाई जसरी एकदम अपरिपक्व ढङ्गले चलाइयो, त्यो कुरा पनि एकदमै नराम्रो कुरा भएको छ।
भनेको सुकुम्बासी समस्याको विषय।
र अर्को भनेको पार्टीहरूसँग जुन रविले बोलाउनु भयो, रवि लामिछानेले सभापतिले जुन यो मधेसको दङ्गा भयो त्यसैमा जोड्न चाहन्छु मैले। मधेसको दङ्गा हुँदाखेरि रवि लामिछानेले एउटा सर्वदलीय बैठक बोलाएर त्यहाँनिर उहाँले नेतृत्व गरेर हरेक दलका मान्छेहरूसँग, हरेक दलका लिडरहरूसँग कुरा गर्नुभयो। त्यो सायद प्रधानमन्त्रीले गर्नु पर्थ्यो होला, तर उहाँले बोल्नु भएन। तर अर्को कुरा के भने त्यसैमा कन्स्ट्रक्टिभ क्रिटिसिजमको एउटा ठुलो नमुना दिएर गगन थापाले पनि जसरी त्यो एउटा नेतृत्व लिनुभयो र के भन्छ अगाडि मिडियामा आएर प्रधानमन्त्रीलाई भन्नुभयो कि तपाईँले यसो गर्नु पर्थ्यो, सायद तपाईँले चाहिँ नेतृत्व लिनु पर्थ्यो अनि सायद मधेसको दङ्गा साम्य हुन्थ्यो भन्ने खालको जुन दिनुभयो त्यो पनि म सराहनीय भन्छु, त्यो पनि एकदमै राम्रो कुरा हो, सराहनीय छ त्यो कुरा।
सराहनीय छ त्यो सजेस्ट होइन त्यसो भए।
हजुर,
भनेको अहिले भूमिका बालेन शाह नेतृत्वको सरकार भए पनि भूमिका चाहिँ रवि लामिछानेको अहम देख्नुहुन्छ त्यसो भए।
सायद यो कुरा देखिँदैछ, मैले मात्र देखेको छुइनँ, मिडियामा आइरहेको छ। जसरी राजसभाको सांसद, केही सांसदहरूले यसलाई सामान्य हो, यस्तो केही पनि छैन हाम्रो बिचमा भन्ने खालको जुन देखाउन खोज्नु भएको छ, सायद त्यो छैन। अलिकति उहाँहरू बिचमा गडबडी नै छ जस्तो देखिरहेको छ। एज अ मैले एनालाइज गर्ने हो भने, एज अ पोलिटिकल साइन्सको स्टुडेन्ट एनालाइसिस गरेर त्यसलाई हेर्ने हो भने कुनै पनि राजनीतिक विशेषज्ञले, कुनै पनि राजनीतिक डिप लेभलमा हेर्ने, राजनीतिक ढङ्गलाई हेर्ने मान्छेले भन्न सक्छ कि त्यहाँनिर केही न केहीको एउटा वाल खडा भएको छ र त्यो
कन्फ्लिक्ट प्रधानमन्त्री र रवि लामिछाने बीचमा छ।
छ कन्फ्लिक्ट रवि लामिछाने र प्रधानमन्त्री बिचमा देखिन्छ। र त्यो केही सांसदले गुपचुप गराउन खोजे पनि जुन तरिकाले रवि लामिछानेले लिडरसिप लिनुभयो, यो जुन मधेसको आन्दोलनमा होस्, राष्ट्रपतिसँग गएर कुरा गर्ने कुरामा होस्, हरेक कुरामा उहाँले जुन लिडरसिप देखाउनु भएको छ त्यो प्रधानमन्त्रीले एज अ यङ प्रधानमन्त्री, एज अ डाइनामिक प्रधानमन्त्री उहाँले गर्न सक्नुपर्थ्यो, त्यो डायलग उहाँले गर्न सक्नुपर्थ्यो, नेतृत्व उहाँले गर्न सक्नुपर्थ्यो।
के कमजोरी देख्नुहुन्छ त प्रधानमन्त्रीसँग, हाम्रो प्रधानमन्त्रीसँग?
म के देख्छु भने
यत्रो इनर्जेटिक हुनुहुन्छ, डाइनामिक हुनुहुन्छ, 3 वर्ष राजनीति गरेको 3 वर्षमै प्रधानमन्त्री बन्नुभएको छ, के कमी कमजोरी देख्नुहुन्छ?
होइन, उहाँको डायलग
तपाईँ राजनीतिक शास्त्रको विद्यार्थी, ल भन्नुहोस् त।
होइन, हेर्नुहोस्, उहाँको डायलगमै अलिकति कमजोरी देख्छु म, जुन कम्युनिकेसन ग्याप भइरहेछ उहाँको। हो, एकदमै मैले पनि उहाँलाई मेयर भएको बेलामा उहाँलाई सपोर्ट गरेको मान्छे हुँ, तर प्रधानमन्त्रीको पदमा आइसकिसकेपछि, आसीन भइसकिसकेपछि उहाँले जुन तरिकाले हरेक लेभलको मान्छेहरूसँग एउटा डायलग गर्नु पर्थ्यो त्यो गरिराख्नु भएको छैन। हुन त हो, संविधान संशोधनको कुरालाई लिएर निकै चर्चामा आएको छ अहिले त्यो कुराहरू, त्यसमा मधेसवादी मूलधारका नेताहरूलाई बोलाएर एउटा संवाद गर्नुभयो, त्यो गरेर उहाँले एउटा आश्वासन पनि दिनुभएको छ कि म फेडरलिजमलाई नै चाहन्छु, सङ्घीयता र के भन्छ यसको पक्षमै छु, सङ्घीयताको पक्षमै छु भन्ने कुरा गर्नुभएको छ। त्यो राम्रो पक्ष हो, तर त्यो उहाँले एक महिना अगाडि नै गर्नु पर्थ्यो। मैले बार बार भनेको छु, आफ्नो हरेक मान्छेसँग कुरा गरेको छु कि उहाँले देशवासीलाई र संसदलाई सम्बोधन गर्नु पर्थ्यो उहाँले, किनभने यत्रो जनमत झन्डै दुई तिहाईको सरकार आएको बेलामा उहाँ त सबसे पावरफुल प्रधानमन्त्री अहिलेसम्मको भइरहेको देखिँदाखेरि उहाँले त्यो पावरफुल पोजिसनलाई युटिलाइज गर्नु पर्थ्यो कि मलाई त्यस्तो लाग्छ।
युटिलाइज गर्न सक्नु भएको छैन।
युटिलाइज गर्न सकिराख्नु भएको छैन। जुन ढङ्गले उहाँले युटिलाइज गर्नु पर्थ्यो, डायलग गर्नु पर्थ्यो, हरेक मान्छेसँग, देशदेखि विदेशका मान्छेहरूसँग कुरा गर्नु पर्थ्यो, त्यो गर्न सकिरहनु भएको छैन।
र प्रधानमन्त्रीको थट भनेको त के हो भने यी पुराना राजनीतिक दलका पुराना ढर्राका नेताहरूसित मैले किन कम्युनिकेट गर्ने, किन छलफल गर्ने? म त जेनजी आन्दोलन पछाडि युथ नेतृत्वले चाहेको, युथ अहिलेको युथ एउटा मासले चाहेको नेतृत्व पो हो त भन्ने उहाँसँग हुनसक्छ नि त्यो।
त्यो हुनसक्छ, तर उहाँले राजनीतिक संस्कृति, राजनीतिक इतिहास र देशको इतिहासलाई त चेन्ज गर्न सक्नुहुन्न नि। उहाँको डायलग छ इतिहास बदलिन्छ भनेर, खासमा उहाँले बिर्सिनु भयो, इतिहास बदलिन्छ होइन, इतिहास फेरिन्छ होइन, इतिहास कहिले पनि फेरिँदैन, तर तपाईँले इतिहास लेख्न चाहिँ सक्नुहुन्छ, अर्को इतिहास लेख्न सक्नुहुन्छ। उहाँले हरेक राजनीतिक नेतृत्वलाई एउटा आफ्नो ठाउँमा सम्मान दिएर जसरी गगन थापाले हरेक ठाउँमा भन्नुभएको छ, उहाँको कुरा मैले ल्याइरहेको छु किन भन्दाखेरि उहाँको सर्टेन डायलगहरू मलाई मनपर्छ।
अहिले तपाईँ नेपाली कङ्ग्रेस त होइन, गगन थापालाई त खासा एप्रिसिएट गरिरहनु भएको छ तपाईँले,
होइन होइन, म न नेपाली कङ्ग्रेस हुँ, म न नेपाली कङ्ग्रेस हुँ, न एमाले हुँ, न रासोपा हुँ, म कुनै पनि विधाको मान्छे होइन।
प्रशंसक बन्नु भएको छ अहिले।
म अहिलेसम्म कुनै राजनीतिक पार्टीमा गएको छैन। म एउटा स्वतन्त्र मान्छे हुँ र नागरिक हुँ, एउटा राजनीतिक अभियन्ता हुँ। त्यसको हिसाबमा मैले जुन लेभलको एउटा समाजमा सोसियल मिडियामा जुन प्रकारको एउटा डायलग देखिरहेको छु, जुन प्रकारको एउटा पावर क्रिएट भइरहेको देखिरहेको छु, त्यो बेसिसमा भनेको हो। गगन थापाले त्यो लिडरसिप लिइरहनु भएको छ र साथसाथै रवि लामिछानेले पनि, म एकजना मात्रै पार्टीको नाम लिन्न, अर्को पार्टीको पनि नाम लिँदाखेरि रवि लामिछानेले पनि त्यसमा राम्रो नेतृत्वको भूमिका गरिरहनु भएको छ।
अहिले आजको दिनमा जस्तो जिम्मेवारी भन्छ नि, एउटा जिम्मेवारी बोध गरेर ल अब चाहिँ देश बनाउनुपर्छ, देश मिलाएर अगाडि बढाउनुपर्छ भन्ने लिडरहरू को को देख्नुहुन्छ नेपालमा?
जुन
फटाफट नाम भन्दा दुईजनाको।
म एकजना देख्छु रवि लामिछाने अभियसली, किनभने दुई तिहाईको सरकार अहिलेको शक्तिशाली,
देश र जनताप्रति उत्तरदायी।
देश र जनताप्रति उत्तरदायी, किनभने उहाँले अहिले जुन मधेसमा खलबलिएको सङ्कटमा पनि जसरी नेतृत्व लिएर हरेक दलका शीर्ष नेतालाई बोलाएर अब के गर्न सकिन्छ, यो त नेपालको मुद्दा हो, एउटा कुनै पार्टीको मुद्दा होइन, नेपालको मुद्दा हो, यसलाई हामीले कसरी लान सक्छौँ, कसरी एउटा कन्स्ट्रक्टिभ वेमा यसलाई लान सक्छौँ भन्ने खालको जुन लिडरसिप देखाउनु भयो। र विदेशमा पनि जस्तै इन्डिया र चाइना भनेको हाम्रो नेबरिङ कन्ट्री हो, स्पेसल फ्रेन्ड हो, उहाँहरूसँग पनि जुन प्रकारले एउटा इन्डियामा गएर उहाँले जुन प्रकारको एउटा लिडरसिप देखाउनु भयो, त्यो दुइटै कुराले गर्दाखेरि उहाँ देश विदेश र डिप्लोमेटिक हिसाबमा उहाँले लिड गर्न सक्नुहुन्छ भन्ने खालको देखाइरहेको छ।
First person.
First person. Second person भनेको हाम्रो गगन थापा, उहाँले पनि के गरिरहनु भएको छ भने उहाँ संसदमा त हुनुहुन्न, संसदमा हाम्रो आङदाम्बे हुनुहुन्छ, तर उहाँले आङदाम्बेजीले पनि, उहाँ पनि देख्छु म एकजना जो लिडर हुनुहुन्छ, उहाँले संसदमा आफ्नो गरिमामय पद र कन्स्ट्रक्टिभ क्रिटिसिजम कसरी गरेर सरकारलाई कसरी हामीले यो काम भएन भन्ने खालको उत्तरदायी बनाउन सक्छौँ भन्ने भीष्मराज आङदाम्बेले गरिरहनु भएको छ। संसद बाहिर एउटा सभापतिको हिसाबले गगन थापाले कसरी एउटा सकारात्मक सोच, एउटा सद्भाव जसरी हुनुपर्छ, एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम जसरी हुनुपर्छ, त्यो कुरालाई सरकार बाहिर बसेर उहाँले देखाइरहनु भएको छ। यो एउटा तिनजना नेता देख्छु
भनेको प्रधानमन्त्रीसम्मलाई राइट ट्र्याकमा ल्याउन उहाँले खेलेको भूमिका देख्नुहुन्छ त्यसो भए।
मैले देख्छु, किन भन्दाखेरि उहाँले प्रश्न उठाउनु भएको छ, तर प्रश्न सँगसँगै उहाँले एडभाइसहरू पनि दिनुभएको छ कि मिडियामा आएर प्रधानमन्त्रीज्यू बाहिर निस्किनुहोस्, बोल्नुहोस्, छलफल गर्नुहोस्, यसरी गर्दा चाहिँ देश अगाडि बढ्छ, राम्रो ठाउँमा पुग्छ भन्ने खालको उहाँले एउटा कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनुभएको छ।
अब संविधान संशोधनको विषय पनि छ। तपाईँ राजनीतिक शास्त्रको विद्यार्थी, अब संविधान आफैमा एकचोटि लेखेको संविधानले दीर्घकालसम्म चलिरहन्छ भन्ने होइन, त्यसका आधारभूत बुँदाहरू, आवश्यक बुँदाहरूलाई संशोधन पनि गर्न सकिन्छ। यो संशोधन चाहिँ कसरी गर्नुपर्छ? यो संशोधन गर्न बनेको समिति आफैमा पर्याप्त छ कि छैन? त्यसको क्रेडिबिलिटी कति छ, वैधानिकता कति छ? असीम शाहको नेतृत्वमा बनेको यहाँको बुझाइ के छ होला, कृपया पाउँ त।
संविधान संशोधन समितिको जुन प्रमुख हुनुहुन्छ उहाँको वैधानिकता छैन, किन भन्दाखेरि उहाँ प्रतिनिधि सभाको सदस्य पनि होइन, उहाँलाई संविधानले पनि चिन्दैन र उहाँलाई देशले पनि चिन्दैन। देशले चिन्छ, जसरी उहाँ म एउटा नागरिक छु, उहाँ पनि एउटा नागरिक हुनुहुन्छ, त्यो बेसिसमा देशले चिन्छ, तर असीम शाहलाई, तर उहाँको लिजिटिमेसीमा, वैधानिकतामा उहाँको क्वेसन मार्क छ।
असीम शाहलाई।
त्यो उहाँले लिड गरेर 308वटा धारामध्ये उहाँले प्रस्ताव के गर्नुभएको छ भने प्रधानमन्त्रीको सामु, प्रधानमन्त्री कार्यालयको सामु कि 308वटा धारामध्ये 246वटा धारा चाहिँ चेन्ज गर्ने भन्नुभएको छ। त्यो चेन्ज गरौँ भन्ने खालको एउटा प्रस्तावित पेस भएको छ, ड्राफ्ट पेस भएको छ। तर त्यो कुरामा हामी एज अ नागरिक, एज अ संविधानविद या एउटा राजनीतिक ढङ्गले हेर्ने हो भने त्यो एकदमै इमच्योर लेभलको काम प्रधानमन्त्री कार्यालयबाट भएको देखिन्छ। बरु त्यसको सट्टामा दुई तिहाईको ठुलो मत भएको शक्तिशाली पार्टीको नेता अरू रवि लामिछानेलाई चाहिँ त्यो एउटा संविधान संशोधनको एउटा प्रमुखमा राखेर अनि त्यसपछि हरेक विधाको लिडरहरूसँग डायलग गर्ने हो भने अनि चाहिँ सायद यो कुरालाई सिरियस लिन सकिन्छ, नत्र this is not serious भन्ने खालको
भनेको संविधान संशोधन समितिको प्रमुखमा चाहिँ असीम शाह भएर संविधान संशोधन हुन सम्भव देख्नुहुन्न त्यसो भए?
त्यो सम्भव म देख्दिनँ।
रवि लामिछानेलाई किन बनाउने? असीम शाह त प्रधानमन्त्रीको विश्वास पात्र हो।
हजुर, होइन, ठिक छ।
विश्वास पात्रलाई बनाउनु भयो प्रधानमन्त्रीले, आफ्नो विश्वास पात्रलाई।
यस्तो हेर्नुहोस्, म पनि एउटा नागरिक हुँ, म त अझ पोलिटिकल साइन्सको विद्यार्थी पनि हुँ। त्यसमा मलाई लगेर 81 प्रधानमन्त्री बालेन्द्र शाहले भोलि भन्नुभयो कि तपाईँ चलाउनुहोस् भन्दाखेरि म गर्न सक्दिनँ, गर्नु मिल्दैन, मैले
भनेको संविधान संशोधन मस्यौदाको समितिको प्रमुख तपाईँ बन्नुहोस्, यसको इनिसिएट तपाईँले लिनुहोस्, तपाईँले संविधान संशोधन गर्नुहोस् भनेर तपाईँले सक्नुहुन्न।
म सक्दिनँ, मैले मिल्दैन, मेरो वैधानिकता नै पुग्दैन। किनभने न म इलेक्टेड मान्छे हुँ, न पार्लियामेन्ट मेम्बर हो, न इलेक्टेड प्राइम मिनिस्टरले मलाई कतैबाट केही इलेक्टेड भएको हो, कन्स्टिट्युसनमा न इलेक्टेड भएको हो, न कतैबाट म त्यसमा छु।
पार्लियामेन्ट मेम्बर हो,
त्यो कारणले गर्दाखेरि रवि लामिछाने त एउटा दुई तिहाईको सरकारको शक्तिशाली पार्टीको रुलिङ पार्टीको सभापति भएको कारणले गर्दाखेरि सायद उहाँलाई ह्यान्डओभर गर्नुपर्छ कि, किनभने देश चलाउनु बरु त्यति सजिलो होला, संविधान संशोधन गर्नु त्यति गाह्रो कुरा हो।
रुलिङ पार्टीको सभापति।
किनभने 10 वर्षको जनयुद्धदेखि लिएर हरेक आन्दोलनदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि संविधान हामीले पाएको छौँ, 2072को संविधान पाएको छौँ। त्यो कारणले गर्दाखेरि यो सबै कुराहरूलाई बिर्सिएर एउटा इलिजिटिमेट मान्छेलाई दिनु भनेको this is not serious, I don't take it seriously.
भनेको यो विषयमा प्रधानमन्त्रीले पुनर्विचार गर्नुपर्छ।
यो विषयमा प्रधानमन्त्रीले एटलिस्ट यो टाइममा पुनर्विचार गर्नुपर्छ।
के फाइदा हुन्छ त रवि लामिछानेलाई बनाउँदा? ल त्यो बताउनु न त्यसो भए। ल संविधान संशोधन समितिको प्रमुख रवि लामिछानेलाई बनायो, रुलिङ पार्टीको आज राष्ट्रसभाको सभापतिलाई बनायो भने के फाइदा हुन्छ त्यसले?
विश्वास, एउटा विश्वसनीयता भन्ने खालको कुरा हुन्छ, त्यो रवि लामिछानेमा मात्रै देखिन्छ, किनभने उहाँ रुलिङ पार्टीको लिडर हो। र अर्को भनेको उहाँलाई विश्वास गरेर हरेक लिडरहरू कसरी जोडिन्छन् भने जुन सायद असीम शाहलाई उहाँहरूले चिन्न खोज्नुहुन्न। अहिले पनि के देखिएको छ भने कङ्ग्रेस पनि त्यो समितिमा गएको छैन, कङ्ग्रेसले त पठाउँदै पठाएन आफ्नो मान्छे, सदस्य नै पठाएन समितिमा। एमाले पनि आफ्नो सदस्य पठाएको थियो तर फिर्ता गर्यो, उसले पनि फिर्ता बोलायो आफ्नो सदस्यलाई। त्यही भएर त्यो समितिमालाई त कसैले चिन्नै खोजेको छैन, विश्वासै छैन कि उहाँले सक्नुहुन्छ भनेर। रवि लामिछाने
भनेको सर्वपक्षीय डायलग गरेर विश्वासमा लिने वातावरण बनेको छैन। त्यसो भए त्यो सामर्थ्य असीम शाहसँग छैन।
छैन, छैन। अहिले नै पनि हेर्ने हो भने होइन, यो सिरियस कुरा होइन, हामीले एकदम बकाइदा देखेको कुरा हो।
बडो सिरियस कुरा गर्नुभयो त।
सिधै सिधै भनिरहेछ पार्टीले त, कङ्ग्रेसले सिधै भनिरहेछ हामीले पठाएको छैनौँ भनेको मतलब के त? म मान्दिनँ यो कुरालाई, उहाँको लिडरसिप मान्दिनँ भनेको, एमाले फिर्ता बोलायो भनेको कुरा के हो त? म मान्दिनँ यो कुरालाई भनेको, यो त मैले भनेको होइन नि, पार्टीका मान्छेहरूले नै भनिरहेछ, पार्टीले भनिरहेछ। हरेक पार्टी मधेसबाट सायद एक दुईजना बाहेक कोही पनि हुनुहुन्न, उहाँहरूले पनि लिडरसिप पठाउनु भएको छैन। तर अहिले जुन सर्वदलीय बैठक भयो, जसरी रवि लामिछानेले लिड गर्नुभयो त्यसलाई, त्यसमा त देखाउनु भयो नि त उहाँले विथ इक्जाम्पल, रिसेन्ट इक्जाम्पलमा के देखाउनु भयो भने उहाँले बोलाउनु भयो भने मान्छेले विश्वास गरेर आउने रहेछन्, अनि छलफल हुन्छ। संविधान संशोधन त्यति पेचिलो विषय हो, अनि छलफल हुन्छ, अनि डायलग हुन्छ र कुन धारा चेन्ज गर्ने, कति धारा चेन्ज गर्ने भन्ने कुरा बल्ल सर्वदलीय हिसाबमा देशभरि नै एउटा मेचीदेखि महाकालीसम्म अनि सर्वपक्षीय छलफल हुन सक्छ।
सर्वपक्षीय छलफल हुन सक्छ। अब देशको आर्थिक अवस्था, देशको राजनीतिक अवस्थाको त चित्रण गर्नुभयो, देशको आर्थिक अवस्था, नागरिकको अवस्था के देख्नुहुन्छ?
हजुर
सरकारले लिएको पोलिसी, आर्थिक नीति, राजनीतिक शास्त्रको विद्यार्थीलाई त सबै कुरा त अलिअलि त थाहा हुन्छ नि सबै कुरा।
हजुर हजुर, होइन, त्यो पनि एकदमै गम्भीर विषय भएको छ।
स्वर्णिम वाग्लेले ल्याएको बजेट, विश्वविख्यात अर्थमन्त्रीले ल्याएको बजेट, यसमा के छ यहाँको टिप्पणी?
हो, होइन, त्यो पनि एकदमै गम्भीर मुद्दा छ अहिले देशमा। मैले सुरुदेखि नै भन्दै आएको थिएँ, मैले जहाँ जहाँ भन्नुपर्ने कुरा कि हामी आर्थिक सङ्कटमा गइराखेको छौँ, चरम आर्थिक सङ्कटमा हामी गइरहेको छौँ। र जसरी यो बजेट आयो, त्यो बजेटले स्वर्णिम वाग्लेलाई एउटा विज्ञ भन्ने खालको कुरामा प्रश्न चिन्ह ल्याएको छ। किनभने हामीले ठिक छ पुँजीवादी, एउटा साम्यवाद भन्ने खालका यस्ता पुराना भयो।
समाजवाद।
समाजवाद भन्ने यस्ता शब्दहरू प्रयोग गरेर अब मान्छेलाई एउटा शब्दको जालोमा एउटा फसाउने कुरा चाहिँ यो पुराना कुरा भयो। अहिले हामी सबै शिक्षित छौँ, एक प्रकारले इन्फर्मेसनमा प्रायः हामी सबैजना बसेको छौँ। त्यो कारणले गर्दाखेरि कस्तो हुन्छ भने भुइँको मान्छेलाई पनि हेर्नुपर्ने हुन्छ, एउटा सर्टेन क्याटेगोरीलाई मात्रै नहेरेर होल नेपालमा कसरी चलिरहेको छ आर्थिक गतिविधि भन्ने खालको कुरामा हेर्नुपर्छ। हामीले हाम्रो नेबरिङ कन्ट्रीमा पनि हेर्नुपर्छ, इन्डिया कसरी चलिरहेछ, चाइना कसरी चलिरहेछ, या युएसए कसरी चलिरहेछ, इजरायल इरानमा कसरी के भइरहेको छ, यो सबै कुराले गर्दाखेरि हामीमा आर्थिक सङ्कट आइरहेको छ होइन। भोलि ग्यासको अभाव त हिजै देखिसक्यो, लाइन लागेको कुरा, आज लाइन लागिरहेछ त्यत्रो ग्यासको, त्यसमा इलेक्ट्रिसिटीमा हाम्रो 50 युनिटभन्दा माथि जाँदाखेरि ट्याक्स लगाउने कुरा जसरी स्वर्णिम वाग्लेले निकाल्नुभयो, एड गर्नुभयो, त्यो त बेसिक नेसेसिटी हो।
आज लाइन लागिरहेछ ग्यासको, 5% ट्याक्स एड गर्ने।
अहिले हाम्रो, हामीले त बिजुलीलाई खपत गर्दै जानुपर्ने कुरामा अझ त्यसमा ट्याक्स लगाउनु भनेको त हामी उल्टो मानसिकतामा हिँडिरहेछौँ, त्यो देखिराखेको छ कि अहिले।
आहा,
स्वर्णिम वाग्लेलाई कसरी हामीले विज्ञ भन्ने भन्ने कुरामा चाहिँ उहाँले के भन्नुहुन्थ्यो भने नर्वे जस्तो के भन्छ ट्याक्स पे गर्ने र सोमालियाको जस्तो सेवा दिने भनेर एउटा व्यङ्ग्य गर्नुहुन्थ्यो, तर उहाँको बजेट ठ्याक्कै उहाँले त्यो गर्नुभयो भन्ने देखिन्छ कि त्यसैलाई नै जुन सेन्टेन्स युज गर्नुहुन्थ्यो त्यो सेन्टेन्स नै उहाँले युज गर्नुभयो, हुबहु उतार्नुभयो भन्ने खालको जस्ताको तस्तै भन्ने देखिन्छ।
ट्याक्स पे गर्ने, सोमालियाको सेवा दिने। आहा, हुबहु उतार्नु भयो होइन, जस्ताको तस्तै, कपिराइट भनौँ न।
उहाँले त्यो गरिराख्नु भएको छ।
आहा
अनि किसानलाई तपाईँलाई सर्टेन कुराहरू दिने कुरा थियो, अहिले के भयो भने 2 करोड लगानी गर्दा चाहिँ किसानलाई 40% अनुदान दिने कुरा छ।
आहा
मैले भन्न खोजेको कुरा 2 करोड लगानी गर्ने किसानलाई बिजनेसम्यान भन्ने कि किसान भन्ने? हामी भोलि गाउँ गाउँ जाउँ, एउटा गाउँको एउटा किसान दाजुभाइसँग कुरा गरौँ, के भन्नुहुन्छ उहाँले सक्नुहुन्छ 2 करोड लगानी गर्न?
आहा आहा।
त्यही भएर मेरो स्वर्णिम वाग्लेलाई प्रश्न के, उहाँले के सोचेर यो बजेटलाई कार्यान्वयन गर्नुभयो, के सोचेर ट्याक्सका दरहरू राख्नुभयो, त्यसमा धेरै ठुलो क्वेसन मार्क छ।
भनेको अब स्वर्णिम वाग्लेको यो अर्थनीतिबाट, यो इकोनोमिक पोलिसीबाट तपाईँ सन्तुष्ट हुनुहुन्न?
म सन्तुष्टि छैन, किनभने इकोनोमिक क्राइसिस अझै ठुलो लेभलमा हुन लागेको छ होइन।
आहा
इकोनोमिक क्राइसिसलाई त हामीले सुरुमै यसलाई चाहिँ कन्ट्रोल गर्न सक्नु पर्थ्यो, तर त्यसको साटो इकोनोमिक के भन्ने ट्याक्सहरू लगाएर, जुन बेसिक निडमा ट्याक्सहरू लगाएर जुन खालको कुरा गर्नुभएको छ त्यो खालको कुरामा चाहिँ हामी सन्तुष्ट छैनौँ।
आहा। अब नेपालले अपनाउनु पर्ने फरेन पोलिसीका सवाल, तपाईँ राजनीतिक शास्त्रको विद्यार्थी भएको कारणले गर्दा छिमेकी देशहरूसँग हामीले कस्तो कूटनीतिक सम्बन्ध स्थापित गर्नुपर्छ, कस्तो ट्रिट गर्नुपर्छ, हाम्रो सीमा समस्याको समाधानको कुरा पनि छ, कालापानी, लिपुलेक, लिम्पियाधुराको प्रसङ्ग पनि छ, भारतले व्यापार सुरु गरेको छ चाइनासँग त्यही बाटो भएर, के कता जाँदैछ नेपालको भूराजनीतिक परिवेश, छिमेकीसँगको भूराजनीतिक अवस्था के देख्नुहुन्छ ल भन्नुहोस् त?
हजुर हजुर, हजुर, मैले डिप्लोमेटिक ब्लन्डर देख्छु। कहाँबाट भन्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट डिप्लोमेटिक ब्लन्डर देख्छु। किन भन्दाखेरि यो डिप्लोमेसी भनेको डायलग हो है।
किन किन ब्लन्डर भइरहेछ?
डिप्लोमेसी भनेको एक प्रकारले हामीले कसरी वार बिना, वार छोडेर एउटा डायलगबाट हामी अगाडि बढ्न सक्छौँ र एउटा देशको नेतृत्व गर्न सक्छौँ भन्ने प्रेजेन्सलाई बढाइराख्न, वर्चस्व राखिराख्न सक्छौँ भन्ने खालको कुरा हो।
हाम्रो प्रेजेन्सलाई
त्यसमा तपाईँले डायलगै गर्नुभयो भने डिप्लोमेसी कता गइरहेछ? हाम्रो इन्डिया र चाइना भनेको स्पेसल फ्रेन्ड हो, मैले अघि पनि भने, उहाँहरूसँग हामीले स्पेसल फ्रेन्डसिप मेन्टेन गर्नुपर्छ। इन्डियासँग त्यत्तिकै स्पेसल फ्रेन्डसिप मेन्टेन गर्नुपर्छ, चाइनासँग त्यत्तिकै डिप्लोमेटिक एउटा रिलेसनसिप मेन्टेन गर्नुपर्छ। शिशिर खनाल जसरी जानुभयो, उहाँले लिम्पियाधुरा, लिपुलेख, कालापानीका कुरा जसरी उठाउनुभयो, त्यो पनि मलाई एकदमै राम्रो कुरा लागेको छ। मैले यसबारेमा बोलेको पनि छु।
भारत जाँदा शिशिर खनालले उठाएको
भारत जाँदाखेरि मिडियासँग इन्टरेक्सनमा जुन प्रकारको कन्फिडेन्सले, जुन प्रकारको फरेन मिनिस्टर शिशिर खनालले जुन प्रकारको कन्फिडेन्सले, जुन प्रकारको एउटा वेबाट उहाँले आफ्नो व्यक्तित्व पनि देखाउनु भयो र देशको व्यक्तित्वलाई पनि झल्काउनु भयो, जसरी बोल्नुभयो त्यसलाई मैले एकदमै सलाम गरेको छु।
फरेन मिनिस्टरले।
तर बालेन्द्र शाहको यहाँनिर ठुलो भूमिका हुन्छ।
आहा।
प्रधानमन्त्री बालेन्द्र शाहले त अहिले ट्विट डिप्लोमेसी चलिरहेछ, कत्रा कत्रा युद्धमा पनि ट्विटबाट कसले जित्ने ट्विट, कसले डिप्लोमेसी गर्ने, कसले धेरै के भन्छ जोगाउन सक्ने भन्ने खालको ट्विट डिप्लोमेसी चलेको बेलामा बालेन शाहको नेतृत्वले त एउटा ट्विटै मात्रै पनि प्रधानमन्त्री नरेन्द्र मोदीलाई गरिदिनु भएको भए म as a young politician, as a one of the सानो एज भएको पोलिटिसियन, प्राइम मिनिस्टर, देशको प्राइम मिनिस्टर, म तपाईँलाई आह्वान गर्न चाहन्छु डायलगमा आउनुहोस्, हामी डायलगमा बसौँ भनेर एउटा ट्विट डिप्लोमेसी गर्नुभयो भने पनि त्यो नै पनि ठुलो कुरा हुन्थ्यो मलाई त जहाँसम्म लाग्छ। अनि एज अ म प्राइम मिनिस्टर मोदीको हरेक कुरा हेरिरहेको छु, 14 इयर्सदेखि उहाँले इन्डियालाई चलाउँदै आइराख्नु भएको छ। त्यो बेसिसमा उहाँले सायद नकार्नु हुँदैन थियो, उहाँ डिप्लोमेटिक टेबलमा आउनुहुन्थ्यो, एउटा कुरा हुन्थ्यो भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि बालेन्द्र शाहले एउटा डायलग गर्न सक्नुपर्छ। जस्तै शिशिर खनाल चाइना जाँदा पनि
त्यो अपर्च्युनिटी नेपालको लागि छ कि छैन त आजको कन्टेस्टमा? जसरी हाम्रो संसारको सबैभन्दा युथ लिडर हुनुहुन्छ हाम्रो होइन प्राइम मिनिस्टर, आजसम्म नेपालको संसारभरि हेर्ने हो भने 36 इयरको प्राइम मिनिस्टर कुनै पनि देशमा छैन। त्यो अपर्च्युनिटीलाई ग्रिप गर्न सक्नुभयो कि सक्नु भएन प्राइम मिनिस्टरले? संसारको एटेन्सन जसरी नेपालमा थियो र अहिले पनि छ।
प्राइम मिनिस्टर बालेन्द्र शाहले त्यसलाई ग्रिप गर्न सकिरहनु भएको छैन। तपाईँले भनेको कुरा एकदमै ठिक हो। उहाँले के गर्न सक्नु पर्थ्यो भने अहिलेको जुन हामीसँग एउटा क्षमता देखिएको छ, किनभने अहिले मल्टिपोलार भएर गएको छ संसारै, वर्ल्डै मल्टिपोलार भएर गएको बेलामा उहाँले हामी जुन स्ट्राटेजिक क्षेत्रमा छौँ त्यो स्ट्राटेजिक क्षेत्रको एडभान्टेज लिन सक्नु पर्थ्यो। जस्तै उहाँले ट्रम्पसँग पनि, अहिले त हामी सबैको आँखामा परिरहेछौँ, इन्टरनेसनली, नेसनली हरेक देशले, हरेक शक्ति राष्ट्रले हामीलाई हेरिरहेको छ। त्यो बेलामा उहाँले एउटा डिप्लोमेटिक लेभलको डायलग ट्रम्पसँग नै पनि गर्न सक्नुहुन्थ्यो, किनभने ट्विट डिप्लोमेसी चलिरहेको बेलामा र हामी स्ट्राटेजिक पोजिसनमा राम्रो ठाउँमा बसेको कारणले गर्दाखेरि हामी एउटा राम्रो राष्ट्र, एउटा पोजिसन राम्रो भएको राष्ट्र छौँ। त्यो कारणले गर्दाखेरि उहाँले त त्यो कार्डलाई प्ले गरेर
ट्विट डिप्लोमेसी भनेको
ट्विट डिप्लोमेसी भनेको मैले जुन अघि नै पनि भने तपाईँलाई कि एउटा ट्विटबाट इरान र अमेरिका बिच या कुनै पनि शक्ति राष्ट्रहरू बिचमा ट्विटले एउटा युद्ध कसरी, युद्धभन्दा पनि त्यहाँ कसरी हामीले प्ले गरेर त्यसलाई कसरी क्यास गर्न सक्छौँ, त्यो कुरालाई हामीले कसरी रिलेसनसिप मेन्टेन गर्ने कि बिगार्ने भन्ने ट्विटले गरिराख्दाखेरि हाम्रो प्रधानमन्त्री शाहले पनि त्यसलाई खेल्न सक्नुहुन्थ्यो भन्न मात्रै खोजेको हो मैले। उहाँले चाहिँ त्यो कार्ड प्ले गर्न सक्नुहुन्छ र हामी स्ट्राटेजिक वेमा ट्विट डिप्लोमेसीको कार्ड र हामी स्ट्राटेजिकल्ली पनि अहिले कुन पोजिसनमा छौँ भने बेस्ट पोजिसनमा छौँ।
त्यो कार्ड प्ले गर्न सक्नुहुन्थ्यो, ट्विट डिप्लोमेसीको कार्ड।
यसलाई चलाउन सक्यौँ भने हामी एडभान्टेजको पोजिसनमा छौँ, तर यसलाई फेरि प्रधानमन्त्री बालेन्द्र शाहले चलाउन सक्नु भएन भने डिसएडभान्टेज हुनेछ यो हाम्रो लागि। किनभने अलरेडी चाइनासँग डायलग गर्दाखेरि शिशिर खनालले चाइनाको फरेन मिनिस्टरले के भन्नुभएको छ भने नियर नजिकको नेबर तपाईँहरूको लागि लङ टर्मको लागि काम लाग्ने नेबर हो भन्नुभएको छ। त्यो भनेको they are open to talk. त्यसरी नै नरेन्द्र मोदीले जसरी के भन्छ बोलाइराख्नु भएको छ, यो त अफिसियल्ली प्रेस मिटमा भनिसक्नुभयो उहाँको स्पोक्स पर्सनले कि हामीले बोलाएको छौँ प्रधानमन्त्री शाहलाई,
भनेको संसारको एटेन्सन नेपालको प्राइम मिनिस्टरले अहिले गराउन सक्नुहुन्छ।
सक्नुहुन्छ
ट्विट डिप्लोमेसीलाई पनि ध्यान दिनु पर्यो, उहाँको मल्टिपोलारसँग जुन डायलग गर्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन, त्यहाँ ब्लन्डर भएको छ भनेर भन्नुभयो होइन तपाईँको?
पर्यो हो डिप्लोमेटिक ब्लन्डर। मेरो अनुसार त्यहाँ डिप्लोमेटिक ब्लन्डर भइरहेको छ। प्रधानमन्त्री बालेन्द्र शाह जुन एउटा चलिरहेको छ वर्ड खोपीको भगवान खोपीको देवता भन्ने, त्योबाट निस्किएर डायलगमा विश्वास गर्नु पर्यो। किनभने हामी राजनीतिमा डायलगबाटै सुरु हुन्छ, डिप्लोमेसी डायलगबाटै सुरु हुन्छ र यो डायलग गर्न सक्ने क्षमता म प्रधानमन्त्री बालेन्द्र शाहमा देख्छु, किनभने उहाँ शक्तिशाली पार्टीको शक्तिशाली प्रधानमन्त्री हो। त्यो कारणले गर्दाखेरि र हामी स्ट्राटेजिक राम्रो पोजिसनमा भएको कारणले गर्दाखेरि पनि म उहाँलाई चाहिँ एउटा लिडर हुन सक्ने
फेरि अपर्च्युनिटी पनि छ, अब 5 वर्षको स्थिर सरकार हो, कसैले सरकार ढलाउनेवाला छैन होइन?
हो
हिजो त्यो अवस्था थिएन नि त, त्यो हिजोको पार्टीहरूलाई त्यो सुविधा थिएन, हिजोका लिडरहरूलाई त्यो सुविधा देख्नुहुन्छ आज?
हो देख्छु, किनभने हामीले त शङ्का गर्न मिल्दैन। अहिले दुई तिहाईको सरकार आएको कारणले गर्दाखेरि 5 वर्ष त उहाँले काम गर्नै पर्छ, किनभने उहाँ असफल हुनुभयो भने हामी देशवासी नै असफल हुने भन्ने खालको एउटा डायलग छ। त्यो त म उहाँलाई I give him the benefit of doubt भनिन्छ, त्यो दिन्छु म उहाँलाई, उहाँलाई अझै पनि गर्न सक्नुहुन्छ भनिरहेको छु म त। त्यो कारणले गर्दाखेरि नै हामी छलफल गरिरहेछौँ, डिस्कस गरिरहेछौँ कि के गर्न सक्छौँ, के गर्न सक्छ नेपालले, प्रधानमन्त्रीले के गर्न सक्नुहुन्छ भन्ने खालको एउटा डायलग गरिरहेछौँ। उहाँले अझै पनि देशलाई लिड गरेर एउटा एउटा सशक्त देशको रूपमा उहाँले प्रस्तुत गर्न सक्नुहुन्छ। जस्तै इजरायललाई पनि प्रधानमन्त्री बीपी कोइरालाले सुरुमा एउटा मित्रताको, जसरी हामी अहिले लेबर फोर्सलाई पठाइरहेको छौँ इजरायलमा, त्यसरी नै बीपी कोइरालाले एउटा जुन मित्रताको सन्देश पठाउनु भयो र उहाँहरूलाई मान्यता दिएर एउटा इजरायललाई देश हो भनेर स्वतन्त्र राष्ट्र मान्यता दिएर र एउटा मित्रता कायम गरेर हामी जसरी दैत्य सम्बन्ध कायम गरेर हामी जसरी एउटा डिप्लोमेटिक रिलेसनमा छौँ, फ्रेन्डसिपको रिलेसनमा छौँ, त्यसरी नै बालेन्द्र सरकारले युएससँग पनि मेन्टेन गर्न सक्छ।
स्वतन्त्र राष्ट्रको मान्यता दिए, दौत्य सम्बन्ध कायम गर।
र इन्डिया त नरेन्द्र मोदी त आफै उहाँ एउटा खुङखार प्रधानमन्त्री हुनुहुन्छ, 14 वर्ष उहाँले एउटा देशलाई डिप्लोमेटिक तरिकाले या एउटा लिडरको तरिकाले लगिरहनु भएको छ। त्यो बेसिसमा उहाँको ओपन माइन्ड छैन भन्ने म मान्दै मान्दिनँ। हामीले चाहिँ यसलाई अघि बढाउनु पर्यो। हाम्रो
होइन, हाम्रो सोच के हो त आज? हाम्रो लिडरको सोच के हो? हाम्रो सोसाइटीको सोच के हो? हाम्रो पोलिटिकल थट के बनिरहेछ आज समाजमा?
पोलिटिकल थट के बनिरहेछ भने अलिकति डरको माहौल क्रिएट भइरहेछ भन्ने मलाई फिलिङ हुन्छ।
किन भन्नुहोस् त?
डरको माहौल किन भन्दाखेरि अलिकति बोल्न पनि डराउने होइन, अलिकति समाजमा क्वेसन गर्न पनि डराउने, लोकतान्त्रिक पद्धतिलाई नै अलिकति प्र्याक्टिसेसहरू नभइरहेको होइन, हस हसमा कुरा गर्नुपर्ने, अलिकति चुप्पीमा कुरा गर्नुपर्ने खालको माहौल समाज त्यतातिर गइरहेको छ। जबकि यस्तो शक्तिशाली सरकार र यो प्रकारको युथ लिडर हुँदाखेरि त झन् लोकतन्त्र त झन् खुलेर आउनुपर्ने, राजनीतिक बहस त अझ हुनुपर्ने होइन, राजनीतिक चेतना त अझ विकसित हुँदै जानुपर्ने। त्यसको सट्टामा हामी रिग्रेसिभमा गइरहेछौँ कि, किनभने ट्याक्स पनि रिग्रेसिभ देखिन्छ, बजेट पनि रिग्रेसिभ देखिन्छ, लोकतान्त्रिक पद्धतिहरू पनि रिग्रेसिभ देखिन्छन्, हरेक कुरामा प्रधानमन्त्रीले हस्तक्षेप गर्न पो खोजेको हो कि जस्तो देखिन्छन्। त्यो कुराबाट बाहिर आएर एउटा विश्वास लिन सक्नु पर्यो, देशको हरेक मान्छेको विश्वास लिन सक्नु पर्यो। जब उहाँले विश्वास लिनुहुन्छ त्यसपछि विदेशको मान्छेको विश्वास लिन सक्नु पर्यो, अनि बल्ल तपाईँको 5 वर्ष टिक्छ र अगाडि बढ्छ र तपाईँले इतिहास फेर्नुहुन्छ, इतिहासमा आफ्नो नाम राख्नुहुन्छ, त्यो हुन्छ, इतिहास लेखिन्छ त्यसपछि। त्यो मलाई लाग्छ।
आजको क्याबिनेटमा सबैभन्दा एक्टिभ मिनिस्टरहरू को को देख्नुहुन्छ? प्राइम मिनिस्टर बाहेक
म अहिलेको एक्टिभ भनेको शिशिर खनाललाई देख्छु, उहाँले परराष्ट्र नीतिलाई लिएर
सबैभन्दा जुझारु भएर आफ्नो काम वेल पर्फर्म गरेको मिनिस्टर
शिशिर खनाललाई देख्छु, देख्छु, एकजना देख्छु मैले शिशिर खनाललाई।
शिशिर खनाल एक।
सोभिता गौतमलाई पनि देख्छु मैले, उहाँले पनि कोसिस धेरै गरिरहनु भएको छ कानुनको कुराहरूमा, सकेसम्म प्रधानमन्त्री कार्यालयलाई अप्ठ्यारो नपारिकन आफ्नो काम अगाडि बढाउँ भन्ने खालको जुन यो हजुर झन्झट काम हो।
आफैमा झन्झट काम हो कानुनको कुरा होइन।
जसरी युट्युबमा पनि प्रेजेन्स देखाइरहनु भएको छ, किनभने अहिले त युट्युब र फेसबुकको जमाना छ होइन, सोसियल मिडियाको जमाना छ, त्यहाँ पनि आएर उहाँले
तपाईँले भन्नुभयो ट्विट डिप्लोमेसीको कुरा त अगाडि गरिसक्नु भएन, एउटा ट्विटले कति ठुलो अर्थ राख्छ।
एक्ज्याक्टली कति अर्थ राख्छ। त्यो बेसिसमा तपाईँ आएर प्रधानमन्त्रीको पदमा बसिराख्दा पनि बहालवाला प्रधानमन्त्री आएर एउटा सोसियल मिडियामा एड्रेस गरिरहनु भएको छ, कानुनका विद्यार्थीहरूलाई बोलाइरहनु भएको छ, उहाँले इन्टर्नसिप जस्तो कामहरू मैले सुनिरहेको छु, मैले अधिवक्ताहरूसँग कुरा गर्छु, उहाँहरूबाट पनि मैले सुनिरहेको हुन्छु कि मन्त्रालयमा बोलाइरहेको हुन्छ, डायलग गरिरहेको हुन्छ भन्ने खालको कुरा, र हरेक कुरामा उहाँले कोसिस गरिरहनु भएको छ भन्ने चाहिँ शिशिर खनाल र सोभिताजीले चाहिँ देखाउनुहुन्छ।
हस्, यहाँसँग आज समसामयिक विषयमा घनीभूत रूपमा छलफल पनि गऱ्यौँ, महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो, समय दिनुभयो, स्टुडियोसम्म आउनुभयो, आफ्ना विचार अभिव्यक्तिहरू राख्नुभयो, यहाँलाई धन्यवाद प्रकट गर्छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, thank you.
समय र संवादका लागि फेरि धेरै धन्यवाद छ। नमस्कार।